हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनिया तपाईँहरूलाई बुझाउने छु अब 10 नम्बरको क्वेसन, जुन कि मैले होमवर्क पनि दिएको थिएँ, तपाईँहरूले गर्नु भएको छ कि छैन त्यो त मलाई थाहा छैन हैन, धेरै जसोले त पक्कै गरेको होला वा गरेको छैन होला हैन। So let's start doing 10 number question. पक्कै पनि तपाईँहरूले फ्लोमा भिडियोलाई हेरिराख्नु भएको छ, फ्लोमा हेरेपछि बल्ल बुझ्दो रहेछ भने तपाईँहरूलाई थाहा भइसक्यो होला हैन, वा कसै कसैलाई थाहा हुन्छ एकछिनपछि, किनकि म यहाँ फर्मुला डिस्कसन गर्दिनँ, केही कुरा भन्दिनँ, सिधा हिसाब सल्भ गर्छु हो। So first if you are new हैन, then go and watch the first part, second part हैन, टिल 12th part हैन, then come in 13 and 14 हैन। यो 14 पार्ट हो है, यो पार्ट 14 लेखिदिउँ, यसलाई पार्ट 14 भनिदिउँ, सजिलो हुन्छ क्या स्टुडेन्टलाई भेट्न। ओके, क्वेसन नम्बर यो गर्नुभएको थियो अघि, मैले एन्सर नै भन्दै थिएँ, 20 छ एन्सर भनेर लास्टमा भन्दै थियो हो। ल एकचोटि निकालौँ न यसलाई है, निकाल्ने हो, यसलाई निकाल्ने हो। ल कसले निकाल्नु भएको थियो मलाई कमेन्ट गरेर भन्नुहोस् त, अनि निकाल्नु भएको छैन भने let's start doing है। एकदम सिम्पल छ साथीहरू हैन, पहिला पिक्चर बनाऊँ हैन, पिक्चर बनाऊँ पहिला, केही छैन, यो केही छैन, यो एकदम साधारण क्वेसन हो। फिगर बनाउँछु है म, टक टक टक, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नु ध्यान यता के फिगर बनाइरहेको छु त कता भाग्नु भएको, टक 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 टक। यहाँ हेर्नुहोस्, एकजना स्टुडेन्टले कमेन्ट गर्नुभएको थियो, दाइ तपाईँले पढ्दाखेरि फिल आउँछ क्या, क्लासमा पढाए जस्तो हुन्छ। ए भाइ, क्लासमा पहिला बुझेको थियो, क्लासमा पढ्यो भनेपछि यहाँ पनि बुझिरहेको छ कि छैन, बुझिराख्नु भएको छ कि छैन साथीहरू, मलाई एकचोटि कमेन्टमा भन्नुहोस् त। मलाई लाग्छ कि तपाईँहरू बुझिराख्नु भएको छ, so I got such good comments होइन। अनि केही केही मिस्टेक हुँदाखेरि तपाईँहरूले मलाई करेक्ट पनि गरिराख्नु छ, that's good. तपाईँहरू एकदम सिरियस भएर भिडियो हेरिराख्नु भएको छ, त्यो प्रुभ गर्छ क्या, बुझ्नुभयो। हामीले जानी जानी त मिस्टेक गर्दैनौँ होइन, कुनै कुनै दिन होइन केही केही मिस्टेक भइदिन्छ क्या होइन, यसो सर्ट म पनि त्यस्तो जिनियस नै होइन क्या, बुझ्नुभयो। मसँग एक्सपिरियन्स जेरो छ, teaching experience I have zero, I don't have any teaching experience है। म जस्ट स्टुडेन्ट हो अहिले, तपाईँहरूलाई भनिदिउँ जानकारीको लागि, स्टुडेन्ट हो म अहिले है। ल हेर्नुहोस् यहाँ यो क्वेसनलाई कसरी सल्भ गर्ने, पहिला भन्नुहोस् त, यो एउटा करेन्ट पठाएको, यहाँ करेन्ट I1 गयो, यता करेन्ट I2 गयो हो। यो करेन्ट स्वाट्ट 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 यहाँ पनि I2 नै आयो, यो रेजिस्टरमा पनि I2 आयो। जुन करेन्ट सेम भइरहेछ दुवै रेजिस्टरमा हो, करेन्ट सेम भइरहेछ भने के छ दुवै, यो दुवै केमा छ, सिरिजमा छ। यो तार हैन बेन्ड गर्नुहोस् सेन्ड गर्नुहोस् मतलब छैन यसलाई। सो यो दुइटै केमा छ, सिरिजमा छ। सो म तपाईँलाई सर्टकट सिकाएको थिएँ के छ हैन, आर इक्विभ्यालेन्टको फर्मुला के हुन्छ, R1 plus R2 हो। 30 प्लस 30 कति हुन्छ, 60 हुन्छ अरे, 60 हुन्छ अरे, सर 60 हुन्छ। भनेपछि अर्को फिगर बनाऊँ। ओके, फिगर अर्को बनाउँदाखेरि कसै कसैलाई टेन्सन हुन्छ, हुँदैन है, हुँदैन। ओके सर, सी छ, यो ई छ, यो एएफसी किन लेख्नु होइन, why to waste time होइन। अब हेर्नुहोस् त, यो दुइटा मिलाएर के भयो तपाईँको, यो दुइटा मिलाएर के भयो, 60 भयो, यो 30 थियो हो, 30 ओम, ओम होइन, कसैको नाम ओम त छैन नि, अब मेरो दाइको नाम चाहिँ ओम। ओके, यहाँ हेर्नुहोस् त 60 60, अब त यो प्यारलमा भयो, प्यारलमा भयो कि भएन, प्यारलमा भएपछि के हुन्छ फर्मुला, are इक्विभ्यालेन्टको फर्मुला के हुन्छ, R1 into R2 by R1 plus R2 हो। यहाँ हेर्नुहोस् त 60 छ R1, 30 छ R2, 60 छ R1 plus R2, solve भयो। कति आयो, 30 30 कति भयो, 30 इन्टु 30, 30 इन्टु 60 कति भयो, 30 30 60 इन्टु 30 गरौँ न होइन, 1800 आयो। 60 प्लस 30 भनेको 90 भयो, यो एन्सर कति भयो, 20 हो। So 20 ohm is our answer. मैले भनेको पनि थिएँ तपाईँहरूलाई लास्टमा अघिको भिडियोमा भनौँ न, सो 20 आएको थियो एन्सर, ठिक छ। यो मैले सर्ट गरिदिएँ। ल अब जाउँ मेन क्वेसनमा, फास्ट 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 फास्ट। यहाँ हेर्नुहोस्, यो पछिको एउटा पार्ट अझै नै आउन सक्छ यस्तै सिम्पल क्वेसनमा, त्यसपछि हामीले बबाल बबाल भयङ्कर भयङ्कर क्वेसन गर्न सक्छौँ, ठिक छ, ठिक छ, ठिक छ। ओके, यहाँ हेर्नुहोस् त, अब क्वेसन हल्का हल्का चेन्ज हुन थाल्छ है। Find the value of current, के भनेको छ, करेन्ट फाइन्ड गरेको छ साथीहरू। तपाईँहरूलाई एउटा फर्मुला थाहा होला, are equals to के हुन्छ, भी बाई I हुन्छ, यो त तपाईँहरूलाई थाहा होला हो। भनेपछि करेन्टको डिफिनेट फर्मुला के हुन जान्छ, भी बाई are हुन जान्छ हैन। यो आईलाई उता पठाइदिने, आरलाई डिभाइड गरिदिने होइन। सो यो हुन जान्छ, यो फर्मुला हामीले युज गर्नुपर्छ। यसले मैले धेरैचोटि यो फर्मुला भनेको थिएँ, धेरै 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 इम्पोर्टेन्ट हुन्छ भने पनि भनेको थिएँ भिडियोमा, पहिलाको भिडियो, पुरानो पुरानो भिडियोमा भनेको छु मैले, पहिला पहिलाको भिडियोमा। सो तपाईँहरूलाई याद छ भने ठिक छ, अहिले निकाल्नुपर्छ। अब पहिला तर हाम्रो मेन उद्देश्य के छ, यहाँ इक्विभ्यालेन्ट रेजिस्टर नै निकाल्ने हो मेन, ठिक छ। Follow in the circuit when the cell has negligible internal resistance, internal resistance small r चाहिँ छैन, ठिक छ, नेग्लिजेबल छ। यसलाई यो भनेको चाहिँ केही छैन, ल यो केही छैन, अहिले बुझ्नुहोस्, यो केही छैन, पछिको भिडियोमा बुझाउँछु म। 3 छ पोटेन्सियल डिफरेन्स, सपोज यो पोजिटिभ हो नेगेटिभ हो, यहाँबाट करेन्ट गयो, आई गइरहेको छ, ठिक छ, आई गयो, यहाँ आएपछि I divide भयो, I1 भयो, यो I2 भयो, यो I2 स्वाट्ट लागेर यता आयो, फेरि I2 पनि यहाँ पनि यो पनि ठाउँमा I2 नै कभर भयो, फेरि अनि यहाँ चाहिँ I2 1 गएको छ, ठिक छ।
I1 I2 divide भयो, फेरि योमा र यो दुइटामा I2 current गएको छ, योमा चाहिँ I1 गएको छ। यो करेन्ट स्वाट्ट यहाँबाट गइरहेको थियो, ठिक छ। यसले दुईवटा बाटो पायो, यसले दुईवटा बाटो पायो होइन। भनेपछि के बुझ्नुपर्छ तपाईँहरूले कि दुईवटा बाटो पाउँदाखेरि यहाँ प्यारलको कम्बिनेसन आउँछ बिस्तारै हो भनेर बुझ्नु पऱ्यो। दुईवटा बाटो पाएपछि तपाईँहरूले के बुझ्नुभयो कि दुईवटा करेन्ट अलिकति डिभाइड हुन्छ होइन, डिभाइड हुन्छ। सपोज तपाईँले 5 एम्पियर पठाउनु छ भने हुनसक्छ 3 एम्पियर यता जान्छ, 2 एम्पियर यता जान्छ, बुझ्नुभयो। सो 3 एम्पियर सपोज है, सपोज not in reality है, जति पनि जान सक्छ, यहाँ 5वटा जान सक्छ, यहाँ 0 करेन्ट पनि जान सक्छ नि होइन, यो सर्किट अनुसार हुन्छ। ल पहिला बुझ्नुहोस्, पहिला यो दुईवटा केमा छ, तपाईँले के हेर्नुभयो कि करेन्ट दुवैमा सेम छ, I2 छ, I2 छ, 3 3, अब करेन्ट सेम छ भने के हुन्छ, आर इक्विभ्यालेन्ट केमा हुन्छ, सिरिजमा हुन्छ। सो R1 plus R2 हुन जान्छ कि जाँदैन? सो 3 प्लस 3 कति हुन्छ, 3 प्लस 3 के हुन्छ, 6 हुन्छ। भनेपछि यो दुईवटा मिलाउँदाखेरि 6 भयो। फिगर बनाऊँ, फिगर बनाऊँ, फिगर बनाऊँ, फिगर नबनाउँदाखेरि त क्वेसनै सल्भ हुँदैन क्या मजाले। टक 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 टका टक हो, 3 प्लस माइनस सक्छ, यो करेन्ट गइरहेछ। ओके यहाँ हेरौँ, यो 3 ओम थियो अनि यो के भयो, यो दुईवटा कम्बाइन भएर के भयो, 6 भयो अरे हो, 6 ओम भयो। अब यो दुईवटा प्यारलमा छ कि छैन? यो दुईवटा प्यारलमा छ भनेपछि तपाईँहरूलाई फर्मुला थाहा होला, के हो फर्मुला, फर्मुला के हो? हेलो हेलो ध्यान छ, फर्मुला are इक्विभ्यालेन्टको फर्मुला के हो, R1 into R2 by R1 plus R2। यो दुईवटा रेजिस्टर मात्र भयो भने यो फर्मुला आउने है, नत्र भए हाम्रो लामो फर्मुला छ नि त, R equivalent 1 by R equivalent 1 by R1 plus 1 by R2 plus 1 by R3 plus यस्तो छ नि, याद छ? ओके छ होला याद। अब भन्नुहोस् त मलाई, अब भन्नुहोस् तपाईँहरू यो फर्मुलामा भ्यालु पुट गर्नुहोस्, 3 इन्टु एन्सर कति आउँछ, 2 आउँछ हो, निकालिसक्यो कसै कसैले, कसै कसैले त निकालिसक्यो, डिभाइड बाई हो 2 आउँछ। यो दुईवटालाई सल्भ गऱ्यो भने कति आयो भन्नुहोस् त, कति आयो? हेलो ध्यान छ, 2 आयो अरे हो। यहाँ कति छ, 3 भोल्ट छ हो। यो 3 भोल्ट हैन कति के छ यो पोटेन्सियल ब्याट्रीबाट जोइन भएको छ करेन्ट। अब हामीलाई के सोधेको थियो, करेन्ट कति छ भनेको त यहाँ आई कति भएको छ हो, करेन्ट योमा कति गयो। अब त यो इक्विभ्यालेन्ट रेजिस्टर आएपछि आइसक्यो 2, टोटल रेजिस्टर कति हो 2। अब भनिदिनुहोस् त कति करेन्ट थियो, टोटल कति करेन्ट निक्लिएको थियो, यो ब्याट्रीबाट कति करेन्ट निक्लिएको थियो क्या होइन, त्यो निकाल्नु छ हामीलाई। सो हामीसँग के फर्मुला छ, R is equals to V by I हो फर्मुला, अनि आईको फर्मुला के छ, भी बाई are, I भनेको करेन्ट के, बुझ्नुभयो। अब मलाई भन्नुहोस् त भी कति छ ब्रो गाइज, भी कति छ, भी कति छ, 3 छ अरे होइन, अनि आर कति छ, आर कति छ, 2 छ अरे। डिभाइड गर्नुहोस् कति आउँछ एन्सर, हेर्नुहोस् त 3 डिभाइड बाई 2 भनेको कति हुन्छ, 1.5 ampere is our current. यति करेन्ट चाहिँ यो पोटेन्सियलबाट निस्क्यो अरे, ठिक छ, 1.5 एम्पियर निस्क्यो अरे। ल जाउँ, 1.5 छ कहीँ छ, छ छ, हेर्नुभयो छ, ओके छ अरे। ल त्यसै गरी यो क्वेसन हाम्रो फिनिस भयो। कसैलाई के कन्फ्युजन छ? यहाँ करेन्ट निकाल्नु थियो क्या साथीहरू, सधैँ रेजिस्टेन्स निकाल्न आउँछ, रेजिस्टेन्स निकाल्न आउँछ, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न आउँछ, आउँदैन नि, कहिले करेन्ट पनि सोधिन्छ, तर तपाईँले के अरे इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नै पर्छ, ठिक छ। अनि ननिकालेर पनि गर्न सकिन्छ, म सिकाउँछु कुनै कुनै हिसाबमा, टेन्सन नलिनुहोस्। योमा त ननिकालेर पनि गर्न सकिन्थ्यो होइन, ननिकालेर पनि गर्न सकिन्थ्यो। तपाईँ यसको करेन्ट निकाल्नुहोस्, त्यसको यो दुइटाको करेन्ट निकालिदिनुहोस्, त्यसपछि करेन्टले डिभाइड गरिदिनु, के अरे टोटल करेन्ट निकालिदिनुहोस्, अनि एन्सर आउँछ। बुझ्नु भएन? बुझ्नुहुन्न, अहिले एकछिनपछि बुझ्नुहुन्छ, टेन्सन नलिनुहोस्। Why you taking tension यार, I am with you न, होइन। अब यहाँ हेर्नुहोस् 12 नम्बर क्वेसन हेर्नुहोस् त, find out the equivalent resistor. अब यहाँ करेन्ट सरेन्ट केही निकाल्नु छैन, खालि इक्विभ्यालेन्ट निकाल्नु छ। इक्विभ्यालेन्ट निकाल्नु छ भने यसको कुनै काम आयो? आएन, आयो आएन। तर पनि म तपाईँहरूलाई देखाइदिन्छु कसरी निकाल्ने भनेर। र यहाँ हेर्नुहोस्, पहिला मलाई भन्नुहोस् त, पहिला तपाईँले कहाँ जानुहुन्छ? योबाट सपोज तपाईँहरूले करेन्ट गयो, करेन्ट सरेन्ट छोडिदिनुहोस्, यहाँ सिधा हेर्नुहोस्, यो र यो केमा छ, यो दुइटा केमा छ भन्नुहोस् त, भन्नुहोस् त केमा छ? ओके केमा छ भन्नुहोस् त, प्यारलमा छ। कसरी थाहा पाउनु भयो? किनकि करेन्ट डिभाइड हुन्छ यहाँ हेर्नुहोस् त। हुन त तिनटैलाई निकाल्दै पनि हुन्छ, ल म त भन्छु तिनटैलाई निकाल्दै पनि हुन्छ, तर किन तिनटैलाई निकाल्नु होइन, पहिला दुइटा निकाल्नु, त्यसपछि फेरि दुइटा निकाल्ने होइन, त्यस्तै जोइन गरिदिनु, ठिक छ। म क्वेसन यो सल्भ गर्छु है, यो क्वेसन सल्भ गर्छु, ठिक छ। ल म सल्भ गर्छु। यहाँ हेर्नुहोस् त, यहाँ ध्यान, एकदम ध्यान है, ध्यान एकदम, यो अलिकति राम्रो क्वेसन छ, it's good question. सायद मैले यो आइओईको क्वेसन ब्याङ्कबाट लिएको हो यो क्वेसन सायद। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ध्यान यहाँ, तुझे देखा तो ये जाना सनम। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, गीतमा ध्यान जान्छ यार, गीतमा ध्यान भएपछि त सिद्धिहाल्यो नि। यो R1 R2 नलेख्ने है, यो सिधा म 75 लेख्छु, यहाँ 50 लेखिदिन्छु, यहाँ चाहिँ 100 ओम लेखिदिन्छु, ठिक छ। ओके यहाँ हेर्नुहोस् त, अब यो दुइटा केमा छ? प्यारलमा छ अरे हो, प्यारलमा छ अरे हो। सो यो दुइटाको निकाल्नुहोस् त, R1 into R2 by R1 plus R2, हो। यो चाहिँ म आर इक्विभ्यालेन्टको फर्मुला लगाएँ। आर वान कति हो? 75 into 50 by 75 plus 50। निकाल्नुहोस् क्यालकुलेटरबाट, निकाल्नुहोस् क्यालकुलेटर। 75 इन्टु 50। तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि मजा त आउँछ नि साथीहरू, भनेको त केही त बुझ्नुहुन्छ नि, त्यो कमेन्ट गर्ने है। अलिकति दाइलाई पनि मोटिभेट गर्नु पऱ्यो नि, दाइ रे कहाँ साथीलाई होइन, साथीलाई। ओके, यति भयो। अब हेर्नुहोस् त, 375 divide by 125 हो, 30 हो, 30। यहाँ हेर्नुहोस् त 30, यो दुइटाको 30 आयो, यो दुइटाको 30 आयो हो। अब फिगर चेन्ज हुन्छ, हेर्नुहोस् त फिगर कसरी चेन्ज हुन्छ। मैले हरेकमा फिगर चेन्ज गरेको छु किनकि तपाईँहरूलाई सजिलो होस् बुझ्नको लागि। अहिले 10 20वटा 50वटा हिसाब गर्नुभयो भने, गर्नुहुन्छ भने बल्ल बुझ्न थाल्नुहुन्छ क्या, ओ यस्तो पो रहेछ भनेर बुझ्नुहुन्छ। यो 30 भयो ओम हो, यो कति थियो? 50 ओम थियो, यो 100 ओम छ हो। अब भन्नुहोस् त यो दुइटा पनि त प्यारलमै हुने होइन, किनकि करेन्ट डिभाइड भइरहेको छ, हेर्नुहोस् न यहाँबाट हो, करेन्ट डिभाइड भइरहेको छ। सो यो पनि प्यारलमा हो, यसको पनि निकालिदिनुहोस् R1 into R2 by R1 plus R2, यो फर्मुलाबाट आर इक्विभ्यालेन्टको फर्मुला म क्यालकुलेटरबाट लेखिदिन्छु है। ल हेर्नुहोस्, 50 इन्टु 30, 50 30 80 हो, कति भयो यसको, कति भयो? यो 100 छ ओम, यो दुईटा मिलेर के भयो यहाँ हेर्नुहोस् त, यो के भयो यहाँ 75 बाई 4 छ हो। अब यो दुईटा केमा छ साथीहरू, ल भन्नुहोस्, यो दुईटा सिरिजमा छ साथीहरू, किनकि यहाँबाट एकचोटि सिधा पार्नुहोस् त के हुन्छ, यस्तो हुन जान्छ कि जाँदैन, यो र यो यस्तो, यो 75 बाई 4 भयो, यो 100 भयो कि भएन? भयो हो। सो अब यो सिरिजमा छ भने तपाईँ सिरिजको फर्मुला लाउनुहोस्, 100 प्लस 75 बाई 4 हो। के आयो एन्सर? 118.75 आयो, 118.75 आयो के ओम। सो एन्सर is अब दिस छ। ल हेरौँ त एन्सर छ कि छैन यस्तो, 118.75 ओम छ। So this is our answer. बुझ्नुभयो साथीहरू? पक्कै पनि बुझ्नुभयो होला, एकदम सिम्पल छ यो, त्यस्तो लजिक छैन। तपाईँहरूलाई त्यस्तै क्वेसन सोध्ने हो। तपाईँहरूले भन्नुहुन्छ नि किर्चफ्स ल सोध्छ, सोध्नेवाला छैन, सोध्नेवाला छैन, किनकि त्यो किर्चफ्स ल 5 मिनटभन्दा कम टाइम लिँदै लिँदैन। सो किर्चफ्स ल भोलि गएर इक्जाममा आउने नै होइन। सो नपढे पनि हुन्छ क्या, ढुक्कै बसे हुन्छ ल। त्यो अक्कल झोक्कलमा कहिले कहिले सोधिन्छ, त्यो पनि सोध्दैन क्या, नको बराबर सोध्छ ल। किर्चफ्स ल भयो, हुन त व्हिटस्टोन ब्रिज सोधिन्छ कि व्हिटस्टोन ब्रिज सोधिन्छ, किनकि व्हिटस्टोन ब्रिज रे व्हिटस्टोन ब्रिज सोधिन्छ किनकि अलिकति सिम्पल छ होइन, सिम्पली आउँछ, तर त्यस्तो सोध्दैन, ठिक छ। किर्चफ्स लहरू सोध्नेवाला छैन, तर प्लस टूमा सोधिन्छ है, प्लस टूमा सोधिन्छ। कोही प्लस टूको छ भने त्यसलाई घाटा भयो, ठिक छ है। Okay, what is the current होइन, current supply by the battery, योबाट कति करेन्ट निस्क्यो अरे यो ब्याट्रीबाट है, in the circuit shown in the figure, योबाट I कति निस्क्यो अरे होइन। त पहिला के गर्ने, सबैको रेजिस्ट्यान्स, टोटल रेजिस्ट्यान्स फाइन्ड गरिदिने, ठिक छ, रेजिस्टर फाइन्ड गरिदिने, रेजिस्ट्यान्स भन्न छ, सो टोटल रेजिस्टर फाइन्ड गर्ने अनि बल्ल एन्सर निकाल्ने, ठिक छ। म निकालौँ टोटल। अब तपाईँहरूलाई मैले एउटा सर्टकट रुल सिकाइदिन्छु, ठिक छ। सर्टकट रुलमा के भनेको थिएँ, जब प्यारलमा छ, मलाई भन्नुहोस् त कुन कुन यहाँ सिरिजमा छ भन्नुहोस् त, कुनै सिरिजमा छ यहाँ? हेलो हेलो, यो हो सिरिजमा, यो सिरिजमा हो? होइन। किन भन्नुहोस् त, यहाँ करेन्ट डिभाइड भयो, यहाँ पनि करेन्ट डिभाइड भयो, यहाँ पनि करेन्ट डिभाइड भइरहेछ क्या साथीहरू, हो। सो यो सिरिजमा होइन, बुझ्नुभयो? यहाँ भएको भए अर्को रेजिस्टर यो सिरिजमा हुन्थ्यो, तर यहाँ त छैन, यो दुईवटा सिरिजमा भइदिन्थ्यो तर छैन। त अब के गर्ने यसलाई के गर्ने हेर्नुहोस् त, म तपाईँहरूलाई सर्टकट पनि सिकाइदिन्छु, लङकट पनि सिकाउँछु, टेन्सन नलिनु। सर्ट यस्तो कहीँ सिमिलर आइडेन्टिकल, मैले तपाईँहरूलाई फर्स्ट लेक्चरमै भनेको थिएँ, कम्बिनेसन पढाउँदाखेरि, कम्बिनेसन अफ रेजिस्टरको फर्मुलाहरू पढाउँदाखेरि मैले तपाईँलाई सर्टकट पनि सिकाएको थिएँ। के थियो सिकाएको कि जब प्यारलमा कुनै पनि क्वेसन आयो, त्यसको आइडेन्टिकल रेजिस्टरहरू छ होइन, त्यसको फर्मुला हुन्छ आर बाई एन होइन, यो थाहा छ सर्टकट, are equal value निकाल्ने फर्मुला यो हो सर्टकटबाट। हुन त 2 सेकेन्डमा आउँछ एन्सर। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा 12 छ, सो एनको ठाउँमा चारवटा 12 लेखिदिने, अनि आरको ठाउँमा एउटा 2 लेखिदिने, 12 लेखिदिने, 12 एउटा लेखिदिएँ, 4 लेखिदिएँ, कति आयो एन्सर? 3। इक्विभ्यालेन्ट रेजिस्टर 3 हो, खतम, सिद्धियो। नपत्या यो निकालौँ, देखाइदिनुहोस् निकालेर, ल निकाल्नुहोस्, तपाईँहरू नै निकाल्नुहोस्। 1 by R equivalent equals to 1 by 12। सबै प्यारलमा छ कि छैन? सबै प्यारलमा छ। यसको अर्थ भनेको पनि प्यारलमा हो, यो यसरी हो नि त, यो यसरी हो नि त, यो 12 हो नि त, सबै हो, यो सबै यहाँ अहिले प्यारलमै छ। सो 1 बाई 12 प्लस 1 by 12 plus 1 by 12 plus 1 by 12, ठिक छ, 1 बाई 12। अब हेर्नुहोस् त, 1 बाई 12 रे, 1 बाई 12, 1 बाई 12 भनौँ न होइन। अब हेर्नुहोस् त, 1 by 12 plus 1 by 12 plus 1 by 12 plus 1 by 12 हो।
ल हेर्नुहोस्, इक्वल टु गरेँ कति आयो एन्सर? 1/3 आयो। 1 by R equivalent equals to 1/3 छ भने यसलाई माथि गयो भने आर इक्विभ्यालेन्ट कति आयो? 3 आयो कि आएन? सो सर्टकटबाट युज गर्ने कि लङकटबाट युज गर्ने तपाईँको माथि डिपेन्ड पर्छ, ठिक छ। अब आर इक्विभ्यालेन्ट आएपछि यहाँ भोल्टेज छ हामीसँग, तर तपाईँहरूलाई थाहा छ आरको फर्मुला के हो? V by I. So I हामीलाई भनेको छ क्वेसनमा निकाल भनेर होइन। सो भी कति छ? 3 छ। अनि आई कति छ? आर कति छ? 3 छ। सो भीको ठाउँमा 3 लेखेँ, आरको ठाउँमा 3 लेख्छु, काट्छु, एन्सर कति आयो? 1 ampere. So 1 ampere is our answer, खतम। सिम्पल छ कि छैन ल भन्नुहोस् अब। कसलाई सिम्पल लागेन? सबैलाई लाग्यो सिम्पल? ओके, सबैलाई लाग्यो सिम्पल रे। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। 14 नम्बर क्वेसन हेर्नुहोस् त साथीहरू, 14 नम्बर क्वेसन हेर्नुहोस् त, एकदम सजिलो छ है, एकदम सजिलो छ। क्वेसन नम्बर 14 हेर्नु साथीहरू, तपाईँहरू 14 हेर्नु त, हेर्नुहोस् त क्वेसन एकदम सजिलो छ है यो क्वेसन। यसलाई त बेसी क्वेसनले पनि हुन्छ, यो कुनै टफ क्वेसन होइन। यहाँ हेर्नुहोस् त, यो 3 ओम र 2 ओम केमा छ? केमा छ? 3 ओम र 2 ओम सिरिजमा छ अरे। ल सिरिजमा छ अरे भनेपछि 3 प्लस 2 हुन्छ। 3 प्लस 2 कति भयो? 3 प्लस 2 कति भयो? ल भन्नुहोस् त, 3 प्लस 2 कति भयो? 5 ओम हो, 5 ओम। यो 30 ओम छ, 30 ओम पनि लेखिदिउँ, ठिक छ, 30 ओम छ अरे। यो 6 ओम 4 ओम कति भयो? 6 ओम 4 ओम कति भयो? हेलो हेलो, 6 ओम 4 ओम कति भयो? 10 ओम हो। ओके, यो ए छ, यो बी छ। अब यो सबै केमा भयो? सिरिजमा भयो हो, है प्यारलमा भयो नि यो। जे कन्फ्युज गर्नको लागि भन्छु पत्याउँछ। यहाँ हेर्नु त यो के भयो? प्यारल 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 भयो कि भएन? सो 1 बाई are इक्विभ्यालेन्टको फर्मुला के हुन्छ? 1 by R1 plus 1 by R2 plus 1 by R3। Sir कहिले सर्टकट कहिले लङकट युज गर्नुहुन्छ तपाईँ? होइन साथीहरू, जहाँ युज गर्नुपर्छ त्यहीँ गर्ने हो। यहाँ हेर्नुहोस्, 5 plus 1 by 30 plus 1 by 10, answer आउँछ कति? 1 बाई 3। अब यसलाई यो 1 छ, यो 1 छ, अब यो माथि गएपछि आर इक्वल भएपछि यो पनि 3 भयो। सो 3 एन्सर भयो। So 3 ohm is our answer, 3 ohm, 3 ohm is our answer. बुझ्नुभयो? यो क्वेसन तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 15 16मा। 15 र 16 आजको लास्ट क्वेसन हुन्छ है। 15 नम्बरको क्वेसन नर्मल छ, 16को अलिकति टफ छ। सो 15 नम्बर पनि एकदम धेरै इम्पोर्टेन्ट छ, यो आइओईमा सोधिएको छ, गएर हेर्नुहोस्, check it, check it man, check it. Okay हेर्नुहोस् त, what should be the value of the potential difference in the following circuit if the value of the resistance is, के भनेको छ? भ्यालु अफ पोटेन्सियल डिफरेन्स के हुन्छ? पोटेन्सियल डिफरेन्स, यहाँ पोटेन्सियल डिफरेन्स कति हुन्छ if 2 ampere current छ भने? क्वेसन यही हो, हो। अनि रेजिस्टरको यो रेजिस्टरहरूमा हो, पहिला त इक्विभ्यालेन्ट रेजिस्टर खोजिदिनुहोस् हो। इक्विभ्यालेन्ट रेजिस्टर के हुन्छ? 60, यो सबै सिरिजमा छ कि छैन भन्नुहोस् त? यो सबैमा एउटै I1 I1 I गइरहेको छैन करेन्ट, एउटै करेन्ट गएको हो कि होइन? हो, एउटै करेन्ट गएको, यो 2 एम्पियर सबैमा गएको, 2 एम्पियर 2 एम्पियर 2 एम्पियर गएको हो। सो भन्नु त 60 प्लस 120 कति हुन्छ? 60 प्लस 120 180, 180 प्लस 180 कति हुन्छ? 360, 180 त्यो गरौँ न होइन। सो 360 भयो होइन। अब मलाई भन्नुहोस् त, यो सर्किट यसरी बन्ने भयो, ट्याक, अनि यो 2 एम्पियरको करेन्ट छ, आई भनेको कति छ यहाँ? I is to 2 ampere छ। भोल्टेज यो निकाल्नु छ कति हो होइन, यो कति पोटेन्सियल ब्याटको ब्याट्री हो, 60 प्लस 20 80, 80 1, ओके 360 हो, यो 360 भयो। अब मलाई खालि के क्वेसन सोधिएको छ, पोटेन्सियल कति छ? तपाईँसँग आई छ 2 एम्पियर हो करेन्ट, यहाँ फ्लो सरी यताबाट फ्लो हुन्छ, यो त सही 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 सबैमा एउटै करेन्ट गएको छ भनेपछि यो केमा छ? सिरिजमा थियो, त्यसैले जोडिदिएको हो। अब मलाई भन्नुहोस् त, यो क्वेसन आएको छ है, यस्तै क्वेसन आउँछ, सेम टु सेम यस्तै क्वेसन आउँछ इक्जाममा, सो धेरै हार्ड आउनेवाला छैन। कसको कसको म्यासेज आउँछ यार। यहाँ हेर्नुहोस् त, 360 अनि आई। अब भन्नुहोस् त आरको फर्मुला के हो हाम्रो? भी बाई I हो, हो। भीको भ्यालु त हामीलाई निकाल्नु छ, सो आर होइन, R into I is to V भयो होइन। अब मलाई भन्नुहोस् त आरको भ्यालु कति छ? आरको भ्यालु छ 360 होइन, आरको भ्यालु कति छ? 360 इन्टु आईको भ्यालु कति छ? 2 एम्पियर, 2 एम्पियर। हेर्नुहोस् त कति एन्सर आयो, 720 आयो। So 720 ohm is answer? No, 720 volt is answer हो, 720 volt is our answer, ठिक छ, 720 volt is our answer, ठिक छ। यो क्वेसन आएको छ, गएर हेर्नुहोस् होइन। सर म डेट भनिदिउँ कहिले, अब डेट मलाई थाहा छैन, गएर एकचोटि चेकआउट है। ओके, त्यसै गरी क्वेसन नम्बर 16 हेर्नुहोस् त, क्वेसन नम्बर 16, हेलो हेलो ध्यान छ यहाँ, क्वेसन अलिकति 16 छ नि, यो बुकबाट मैले तपाईँहरूकै बुकबाट ल्याएको होइन। अब हेर्नुहोस् यो क्वेसनहरू आयो भने कसरी गर्ने, यो क्वेसनहरू आयो भने कसरी गर्ने। पहिला योमा केही भनेको छ? छैन, छ त, यहाँ हेर्नुहोस् न, लाइन पढ्नुहोस् न, हेर्नुहोस् भनेको छ, ल पढ्नुहोस्, क्वेसन पढ्नुहोस्। जसले क्वेसन पढ्छ त्यो क्वेसन जसले त्यसले बुझ्नेछ आज, त्यसले 100% बुझ्छ यो क्वेसन, एकदम सजिलो छ साथीहरू।
तरिका भयो। हेलो हेलो भयो, ल भयो रे, हो भयो। पहिला यो क्वेसन के पढ्नु, के बुझ्नुभयो कि योमा तिनवटा रेजिस्टर छ, हो रेजिस्टर छ, रेजिस्टेन्स छ भनौँ न, होइन के रेजिस्टर, रेजिस्टेन्स छ, तिनवटा रेजिस्टेन्स छ। त्यो तिनवटा चाहिँ सर्कुलर नेटवर्कमा छ भनेको जस्तो पनि नेटवर्कमा छ। एउटा सर्कुलर नेटवर्क भनेको जुन पनि त सर्कुलर नेटवर्कमा हुन्छ नि, ठिक छ, जस्तो पनि सर्किट नेटवर्कमा हुन्छ होइन, सर्कुलर नेटवर्क नभनौँ यहाँ नेटवर्कमा भनौँ होइन। यसको इक्विभ्यालेन्ट रेजिस्टर के हुन सक्दैन, 12 हुन सक्दैन कि 6 हुन सक्दैन कि 3 हुन सक्दैन कि 1.33 हुन सक्दैन, कसरी थाहा पाउने? तपाईँको इन्ट्रेस्ट, तपाईँले जसरी पनि रेजिस्टर राख्नु मतलब छैन, ठिक छ। फर्स्टमा त एउटा कुन केस, यो तिनवटा मात्र रेजिस्टर युज गर्नुहुन्छ, तपाईँले जसरी पनि एरेन्ज गर्न सक्नुहुन्छ, जसरी पनि। फर्स्टमा त एउटा यसरी रेजिस्टरलाई तिनवटालाई एरेन्ज गर्न मिल्यो हो। सेकेन्डमा कसरी मिल्छ, एउटा यसरी मिल्छ होइन, एउटा अर्को पनि यसरी मिल्छ, अर्को पनि तिनवटालाई प्यारलमा पनि हाल्न मिल्यो होइन, तिनवटालाई सिरिज तिनवटामा प्यारलमा हालिदिएँ होइन, यो पनि 4 ओमको छ, यो पनि 4 ओम, यो पनि 4 ओम, यो पनि 4, यो पनि 4 हो। अनि अर्को हेर्नुहोस् त, थर्ड नम्बरमा के छ, तपाईँले यसरी पनि एरेन्ज गर्न मिल्छ, दुईटालाई मैले प्यारलमा गरिदिएँ एरेन्ज, ठिक छ, एउटालाई मैले सिरिजमा गरिदिएँ एरेन्ज होइन, ठिक छ, यसरी पनि गर्न मिल्यो। यो पनि 4 ओम, यो पनि 4 ओम, यो पनि 4 ओम हो। अनि अर्को 5 नम्बरमा तपाईँले यसरी गर्न पनि मिल्यो, दुईटालाई मैले सिरिजमा गरिदिएँ एरेन्ज होइन, अनि एउटालाई चाहिँ प्यारलमा कसरी गर्ने, अनि एउटालाई चाहिँ प्यारलमा एरेन्ज गरिदिए हो, यसरी गर्न पनि मिल्यो। सर तपाईँलाई कसरी थाहा छ यसरी मिल्छ भनेर? मिल्छ नि, तपाईँलाई आफै रेन्डमली भनेको छ के the equivalent of the network of the 3 4 resistance cannot be, कुन हुन सक्दैन त्यो भन्न खोजिरहेको छ। सो यो चारवटा प्रोसेस मात्र हुनसक्छ, योभन्दा बाहेक कुनै हुन सक्दैन, तिनवटा दिएको छ भने। सो यसको निकाल्दाखेरि कति आयो, 12 आयो हो एन्सर। 4 4 4 4 4 होइन, 4 4 4 कति आयो, 4 3 जा 12 होइन। So 12 answer, so 12 answer हुन्छ, तर क्यानट बी भनेको चाहिँ कुन चाहिँ हुन सक्दैन योमा चाहिँ, सो यो हुन्छ है। सो यो हाम्रो एन्सर भएन है। त्यसै गरी यसको निकाल त, यसको निकाल्नु त 4 4 4 छ। मैले तपाईँलाई सर्टकट भनेको थिएँ, के भनेको थिएँ, आर बाई एन होइन, यी प्यारलमा छ भनेपछि आर कतिवटा छ, 4 छ, अनि यो एन कतिवटा छ, 1 2 3 छ, त्यो 3 डिभाइड गर्नुहोस् त 1 पोइन्ट कति आयो, 3 3 आयो। सो 1.33 पनि हुने भएन एन्सर, यो दुइटा गइसक्यो हो। त्यसै गरी यो चेक गर्नुहोस् त साथीहरू, यो चेक गर्नुहोस् त 4 4 केमा छ, प्यारलमा छ हो। प्यारलमा छ भने तपाईँहरू सिम्पल रुल युज गर्नुहोस् न, are equivalent is equals to तपाईँहरूलाई आर बाई 2 होइन, आर बाई 2, किनकि एउटा दुईवटा दुईवटा छ अनि 4 4, सो 4 डिभाइड बाई 2 भनेको 2 भयो, यो दुईवटा मिलाएर 2 बन्यो होइन, 2 प्लस 4 कति भयो, यो दुईवटा मिलाएर 2 के अरे एम्पियर के अरे ओम बन्यो, यो पनि 4 4 2 6 भयो। सो यो पनि 6 6 पनि हुने भएन एन्सर। अरू त चेक गर्नै परेन साथीहरू, यो काटिदिउँ होइन, यो हुँदैन, यो हुँदैन एन्सर होइन, बुझ्नुभयो होइन। यसको अर्कै आउँछ साथीहरू, यसको 4 छ, यो पनि 4 छ, यो पनि 4 छ, 4 4 8 भयो, 8 प्लस 8 प्लस यो 8 भयो, 8 ओम भयो, अनि तल के छ, 4 ओम छ हो। सो 4 ओम तल छ, यो म सल्भ गरिदिन्छु तर पनि अलिक एक्स्ट्रा नलेजको लागि, ठिक छ। 8 4 कति भयो, अब 1/8 प्लस 1/4 होइन, यसलाई निकाल्नुहोस्, 1 बाई, किन सर्टकट नै युज गरौँ न, सर्टकट युज गरौँ न, 8 इन्टु 4 बाई 8 प्लस 4 हो, 8 4 8 4 जा 8 16 16 32, 32 डिभाइड बाई 8 4 12 हो, 32 डिभाइड बाई 12 कति हुन्छ, सो 32 डिभाइड बाई 12 भनेको 2.67 भयो, 67 भयो। सो यो एन्सरमै छैन, सो यो टेन्सनै लिनु भएन यसको। सो कुन आएन एन्सरमा, त्यो 3 ओम आएन, so 3 ohm can't be answer होइन, कुन हुन सक्दैन, कान्ट बी होइन, यो can't be, this is our answer है, राइट एन्सर, बुझ्नुभयो। सो यस्तै प्रोसेसबाट गर्न सकिन्छ कुनै पनि हिसाबहरू साथीहरू। अब चाहिँ योभन्दा टफ टफ क्वेसनहरू आउँछ, यस्तो सजिलो क्वेसनहरू आउँदैन अब, ठिक छ। तपाईँहरूले पक्कै पनि एकदम राम्ररी बुझिसक्नु भएको छ भन्ने म आशा लिएको छु होइन, आशा त के लिनु, बुझिसक्नु भयो होला, यो त यसरी पढायो भने त गधाले पनि बुझ्छ है। सो तपाईँहरू त झनै इन्टेलिजेन्ट जिनियस मान्छे हुनुहुन्छ होइन, सो बुझ्नु भयो होला पक्कै पनि। अब आउँछ नेक्स्ट पार्टमा तपाईँहरूको बुकको क्वेसनहरू मात्र हुन्छ त्यहाँ होइन। यहाँ त मैले अलिकति बाहिरबाटको क्वेसनहरू बुझाउनको लागि ल्याएको थिएँ होइन, अनि अरू तपाईँको किताबबाट थियो होइन। अब चाहिँ करेन्ट निकाल्नुपर्छ, भोल्टेज निकाल्नुपर्छ होइन, एम्पियर सेम्पियर के के निकाल्नुपर्छ हेर्नुहोस् होइन बिस्तारै। योमा निकाल्नुपर्ने तिनवटा कुरा मात्र आउँछ कि यस्तोमा आयो भने, एउटा आर आयो, एउटा भी आयो र एउटा आई हुन्छ क्या, तिनवटा। यो त तपाईँहरूले निकालिराख्नु भएको छ होइन। यो पनि कहिले कहिले मैले देखाइदिएँ एउटा क्वेसनमा, एउटा यो पनि क्वेसनमा देखाइदिएँ भर्खर क्वेसनमा होइन। सो अब तपाईँहरूलाई आइसक्यो सब कुरो निकाल्नु, अब त हामीले धेरै प्र्याक्टिस गर्ने अर्को भिडियोमा, ठिक छ। सो आजको लागि यति नै, बाई बाई।